इन्स्पेक्टर बिनु कुमारी शाही, जसलाई ललितपुरको प्रहरी प्रभाग बुङ्गमती भैँसीपाटीमा प्रमुख जिम्मेवारी दिएर पठाइएको थियो, अर्थात् उनलाई भैँसीपाटीको कमान्डर बनाइएको थियो। तर यति बेला रक्षक नै भक्षक भएकी छन्। बलात्कार सम्बन्धी मुद्दामा फसाइदिने भन्दै एकजना व्यक्तिसँग लेनदेन गरेको आरोप लागेपछि प्रहरी प्रभाग भैँसीपाटीकी प्रमुख इन्स्पेक्टर बिनु कुमारी शाहीको जिम्मेवारी खोसिएको छ। यसअघि पनि पटक पटक विवादमा पर्दै विभागीय कारबाही भोग्दै आएकी बिनु कुमारीले अहिले फेरि अर्को काण्ड गर्न पुगेकी छन्। बिनु कञ्चनपुरमा रहँदा पनि विवादमा परेकी थिइन्। लागेको बानी त्यति सजिलै कहाँ छुट्छ र भन्ने कुरालाई पटक पटक प्रमाणित गरिरहेकी बिनुले थप एकपटक आफ्नो पदीय मर्यादालाई भुलेर आपराधिक बाटो अपनाएकी छन्। प्रहरी प्रभाग भैँसीपाटीको कुर्सीमा बसेर गोजीमा गाँठ भएकालाई च्याप्पै समातेर धम्काएर हप्काएर मुद्दा लगाइदिउ भन्दै बार्गेनिङको धन्दा चलाउँदै आएकी बिनु बल्ल कानुनको फन्दामा परेकी छन्। पाप धुरीबाट कराउँछ भने चाहिँ पटक पटक आपराधिक गतिविधिमा संलग्न हुँदै आएकी बिनुको पाप बल्ल कराएको छ एकदमै जोडसँग र बल्ल पर्यो माकुरी जालैमा भने चाहिँ बिनु जालमा परेकी छिन्, जहाँबाट फुत्किन उनलाई निकै मुस्किल पर्ने देखिएको छ। आपराधिक समूहसँग मिलेर पैसा असुलेको आरोप लागेको बिनुलाई अहिले निलम्बनको सिफारिस भएको छ। प्रारम्भिक अनुसन्धानबाट उनले आर्थिक लेनदेन गरेको पुष्टि भएको छ र थप छानबिनका लागि उपत्यका प्रहरी कार्यालयको निर्देशन अनुसार यो प्रकरणमा छानबिन गर्न जिल्ला प्रहरी परिसर ललितपुरका डीएसपी नरहरि अधिकारीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनाइएको छ। शाहीलाई थप छानबिन गर्न तत्कालका लागि जिम्मेवारीबाट मुक्त गरिएको उपत्यका प्रहरी कार्यालय रानीपोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यले बताएकी छन्। घटना गत असोज 7 गतेको हो। भैँसीपाटी प्रहरीले एक व्यवसायीलाई शान्ति सुरक्षा सम्बन्धी मुद्दामा पक्राउ गरी थुनामा राखेको थियो। केही महिना अघि सुनसरीमा चिनजान भएकी एक युवतीले ती व्यापारीलाई भैँसीपाटीमा भेट्न बोलाएकी थिइन्। त्यहाँ पुगे लगत्तै प्रहरीले उनलाई च्याप्प पक्राउ गरी भैँसीपाटी प्रभागमा राख्यो, जहाँ बलात्कार मुद्दामा फसाइदिने भन्दै उनै इन्स्पेक्टर बिनु कुमारीको योजनामा बार्गेनिङ भएको थियो। अनुसन्धानमा खटिएका अधिकारीहरूका अनुसार भेट्न बोलाएकी युवतीले 60 लाख रुपियाँ मागेकी थिइन् भने पछि 30 लाख रुपियाँमा सहमति भएको रहेछ। ती व्यापारी युवतीसँग घुम्न गएकाले आफू फस्न सक्ने डरले पैसा बुझाउन तयार भएको देखिन्छ। यति बेला लेनदेनको बार्गेनिङ प्रहरी अधिकारीकै अगाडि भएको प्रारम्भिक छानबिनमा देखिन्छ। 30 लाख मध्ये 20 लाख रुपियाँ युवतीको साथीको खातामा जम्मा हुन्छ भने 10 लाखको चेक उनलाई दिएपछि व्यापारी थुनामुक्त भएका थिए। प्रभागमा बदमासी भएको सूचना पाएसँगै पक्राउ परेका व्यापारी सहित सबैले परिसरमा पठाउन जिल्ला प्रहरी परिसरले निर्देशन समेत दिएको थियो। प्रारम्भिक सोधपुछले घटना हनी ट्र्यापिङ भएको र प्रहरीले त्यसमा साथ दिएको खुलेपछि दुईजनालाई परिसरले थुनामा राखेर अनुसन्धान अगाडि बढाएको हो। युवतीले लिएको चेक समेत बरामद भएको छ यति बेला भने पैसा हालिएको खाता समेत रोक्का राखिएको छ। प्रारम्भिक छानबिनले प्रभागको इन्स्पेक्टर शाहीको मिलेमतो देखिएको छ। छानबिन समितिले इन्स्पेक्टरको मोबाइल समेत नियन्त्रणमा लिएर अनुसन्धान गर्दा केही अन्य तथ्य समेत फेला पारेको छ। सुरुमा शान्ति सुरक्षा सम्बन्धी ठाडो निवेदनको आधारमा उनले ती व्यापारीलाई थुनामा राखेकी थिइन्, जबकि ठाडो निवेदनका आधारमा थुनामा राख्न पाइँदै पाइँदैन। अर्कोतर्फ लेनदेनको डिल समेत प्रभागभित्रै भएको देखिएको छ। पक्राउ परेका व्यक्तिको गाडी छुटाउन समेत 1.5 लाख रुपियाँ घुस लिएको प्रहरी स्रोत बताउँछ। घटनामा प्रहरीको समेत मिलेमतो देखिएमा उनीहरूमाथि समेत मुद्दा चलाउने तयारी यति बेला गरिएको छ। हनी ट्र्यापमा फसाउने समूहले प्रहरीसँग छलफल गरेर नै योजना बनाएको पनि यति बेला देखिएको छ। बलात्कार मुद्दा भए पनि घटनास्थल सुनसरी भएको र आरोपी भनिएका युवक समेत भैँसीपाटी क्षेत्रमा नबस्ने भएकाले किन सोही क्षेत्रमा उजुरी दिन लगाएर पक्राउ गरियो भन्ने विषय सबैभन्दा रहस्यमय रहेको छ। यति बेला प्रभाग इन्स्पेक्टर शाहीले घटनाको विषयमा परिसरलाई समेत जानकारी नगराएको परिसरले बताएको छ, जबकि परिसरको निर्देशनमा मात्र ठाडो निवेदनमा छलफल गराउने प्रावधान रहेको छ। पैसाकै लागि ठगी धन्दा चलाएकी बिनु कुमारी तिनै प्रहरी इन्स्पेक्टर हुन्, जुन यसअघि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत हुँदा कारबाहीमा समेत परेकी थिइन्। विभिन्न घटनाहरूमा उनलाई पटक पटक विभागीय कारबाही हुँदै आएको छ। कञ्चनपुरमा हुँदा थुनुवामाथि ज्यादती गरेको आरोपमा कारबाहीमा परेकी थिइन् बिनु कुमारी शाही।
यस अगाडि पनि रिपोर्टिङको क्रममा रहेको पत्रकारमाथि अभद्र व्यवहार देखाएको भन्दै उनीसहित 4 प्रहरी कर्मचारीलाई विभागीय कारबाही भएको थियो। उनी शाहीको केही समय अगाडि कञ्चनपुरबाट प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग सङ्घीय अपराध अनुसन्धान शाखा नक्साल काठमाडौँमा सरुवा भएको थियो। तर त्यहाँबाट पनि उनलाई महानगरीय प्रहरी प्रभाग भैँसीपाटीमा खटाइएको थियो। यसरी जनताको सेवक भएर काम गर्नुपर्ने प्रहरीले नै जनतालाई शास्ति दिन थालेपछि प्रहरीको पारदर्शितामाथि प्रश्नै प्रश्न उठ्न थालेको छ। अनावश्यक रूपमा सर्वसाधारणलाई शास्ति दिएकी बिनुलाई छानबिन गरेर उचित कारबाही त हुनैपर्छ, सँगसँगै पटक पटक यसरी आपराधिक गतिविधिमा संलग्न हुने प्रहरीलाई सधैँका लागि जिम्मेवारीबाट मुक्त समेत गरिनुपर्छ। हाल शाहीमाथि एकजना व्यक्तिलाई नियन्त्रणमा लिएर 30 लाख रुपियाँ लेनदेन गरेको आरोपपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले छानबिन समिति गठन गरेको हो। समितिले दिने प्रतिवेदनका आधारमा उनलाई कस्तो किसिमको कारबाही हुने भन्ने टुङ्गो लाग्ने बताइएको छ। समितिलाई यथाशक्य प्रतिवेदन बुझाउन समेत निर्देशन दिएको छ। छानबिन गर्न कार्यालयले उनको जिम्मेवारी पनि खोसिसकेको छ। परिसरले यस घटनामा दुईजनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको एसपी नरेन्द्र राज सुवेदीले जानकारी दिएका छन्।